अब हामी मंगोल हौँ, म राई होइन, म मंगोल हो। राई त मेरो पद त हो नि, त्यो त मलाई राम्रै थाहा छ, त्यो त हिजोको कुरा हो होइन। लिम्बू पनि पद त हो नि, छेत्री पनि त पद त हो नि। भए ठाउँमा राई, तामाङको बाहुल्य भए ठाउँमा तामाङ, गुरुङको बाहुल्य त भए ठाउँमा गुरुङ, मगरको बाहुल्य त मगर। अनि त्यो सबैले त्यो मगरको गुरुङको राईको अनुहार दिएर भोट दिन्छ। अनि उनीहरूले त्यो भोट बटुलेर कहाँ लान्छ? लगेर बाहुनको खुट्टामा पाउदानमा जदौ हजुर अब मलाई एउटा पद दिनु पर्यो।
आवाजविहीनहरूको आवाज निवासी न्युज।
निवासी न्युज सब्सक्राइब गर्नुहोला।
गर्नुपर्ने हाम्रा चाहिँ जोस जागरका कुराहरूमा सबै कुरा आइसकेको छ। म अलिकति हिजो अन्तिम गाडीमा म आएँ अनि 6:30 7 बजी आइपुग्यो होला। त्यसले गर्दा म अलिक बिरामी भएँ। अहिले म 12-1 बजीसम्म म सुति नै रहेको थिएँ, टाउको दुखिरहेको छ, मलाई टाउको दुख्ने रोग छ। सल्लाह चाहिँ हाम्रो अध्यक्षज्यूको गाडीमा आउने हाम्रो सल्लाह थियो, तर उहाँको गाडी अलिकति त्यस्तै भएकोले म उहाँहरू बाइकमा आउने भएकोले म कम्फोर्टेबल नहुने भएकोले फेरि म अन्तिम गाडीमा हिजो चाहिँ म यहाँ आएको छु। र म के भन्न चाहन्छु भने धेरै कुरा आइसकेका छन्। अब हामी आज जुन यो ऐतिहासिक काम गरिरहेका छौँ नि, सङ्खुवासभाको एउटा मंगोल दर्शनलाई अझ व्यापक रूपमा, अझ सशक्त रूपमा टोल टोलमा, गाउँ गाउँमा, घर घरमा पुर्याउने भन्ने सम्बन्धमा जुन हामीले आज यो एउटा कार्यक्रम गर्दैछौँ नि, यो एउटा भावना बगेर मात्रै हुँदैन। आजको जुन समिति बनेको छ, यो समितिले एकदमै निष्ठा र इमान्दारिताका साथ अगाडि बढ्यो भने आजको हाम्रो जमघटले सार्थकता पाउँछ होइन। यसले चाहिँ एउटा चाहिँ त्यसको चाहिँ औचित्य साबित हुने कुरा हो। तर आज हामी यहाँ भेला भयौँ, जयमङ्गल भयौँ, भावना बग्यौँ, हामी विभिन्न साथीहरूले विभिन्न चाहिँ एउटा जिम्मेवारी पाउनुभयो, त्यसलाई लगेर फेरि थातिराख्नुभयो भने यो आजको जमघटको कुनै औचित्य हुँदैन। अघि नै एउटा उदाहरण, यो त उदाहरण हो तर त सत्य तथ्य कुरा हो, जो हाम्रो 3 नम्बर प्रदेश प्रमुखज्यूले भन्नुभयो नि, त्यो यथार्थ कुरा हो। यदि साँच्चै हामी परिवर्तन चाहन्छौँ भने, हामीलाई परिवर्तनको आवश्यक छ भने, हामी स्वतन्त्र हुन चाहन्छौँ भने, हामी दासताबाट मुक्त हुन चाहन्छौँ भने, हामी हर समय, हर घडी, हर परिस्थितिमा हामी के हुनु पर्यो? स्ट्यान्ड बाई हुनु पर्यो। स्ट्यान्ड बाई हुनु पर्यो। शत्रुले कहाँनिर कसरी आक्रमण गरेछ त्यो थाहा हुनु पर्यो, तब हामी सक्षम होइन्छ। यहाँ त नाम बोलाइन्छ भने नामै चाहिँ भुलिन्छ भने उत्तर कोरियामा भए त्यो भनेर उहाँले भने जस्तै त्यो ख्याल होइन, साँच्चै त्यहाँ गरिन्छ। उहाँ त छिचिक्क गर्यो कि राष्ट्र र माटोको विरुद्धमा अलिकति गद्दार मात्रै गर्यो भने, मिटिङमा कहीँ गएर मिटिङ एटेन्ड भइरहेको बेला त्यहाँ कसैले यसो निधायो मात्रै भने त्यो तोपबाट उडाइन्छ कि अब त्योलाई चाहिँ अब कुकुरलाई जिउँदै खुवाइन्छ कि अब त्यो के गरिन्छ थाहा छैन। त्यस कारणले गर्दाखेरि उनीहरू स्वाभिमानी छन्, आफ्नो देश र माटोको निम्ति उनीहरू के छ, हर समय, हर घडी, हर परिस्थितिमा उनीहरू के छन्, स्ट्यान्ड बाई छन्। फेरि हामी पनि आज जुन यो जमघट भयो, ऐतिहासिक काम भयो, आज मलाई लाग्छ म यति खुसी छु आजको यो कार्यक्रमले कि आज हाम्रो मंगोल दर्शनका जन्मदाता अमर डाक्टर गोपाल गुरुङ हाम्रो बिचमा हुनुहुन्थ्यो, उहाँ कति खुसी हुनुहुन्थ्यो होला आज। यसरी उहाँको विचारले दिनको 2 गुणा, रातको चौगुना यसरी चाहिँ राष्ट्रव्यापी रूपमा अगाडि बढिरहेको अथवा उहाँको विचारले दिनादिन एउटा चाहिँ जवानी प्राप्त गरिरहेको देख्नु पाउँदा कति खुसी हुनुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्छु भने आज जति पनि हाम्रो सङ्खुवासभाको नयाँ कार्यकारी एउटा पदाधिकारीहरू चयन हुनुभएको छ, जिल्ला सभा गठन भएको छ, यहाँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र सङ्गठनको सङ्घीय सभाको तर्फबाट यहाँहरूलाई सफल कार्यकालको लागि हार्दिक हार्दिक म शुभकामना व्यक्त गर्दछु। र तपाईँहरूले जसले जुन जुन आफ्नो जिम्मेवारी पाउँछ त्यसलाई चाहिँ एकदमै इमान्दारिताका साथ सङ्गठनको नीति निर्देशन र सङ्गठनको चाहिँ विधि विधानभित्र रहेर तपाईँले एकदमै निष्ठाका साथ, निरताका साथ तपाईँले अगाडि बढ्नुहोस्। परेको जस्तोसुकै परिस्थितिमा सङ्गठन तपाईँको साथमा छ। जस्तोसुकै चुनौती आए पनि, जस्तोसुकै चाहिँ बाधा आए परे पनि कार्यकर्ताहरूलाई भइपरेको ठाउँमा सङ्गठन जिम्मा लिन तयार छ है। त्यसले गर्दा तपाईँ यसमा ढुक्क भएर अगाडि बढ्नुहोस्। तपाईँलाई म एउटा यथार्थ कुरा बताउँछु। जस्तो दक्षिण अफ्रिकामा नेल्सन मण्डेला को चाहिँ उदय हुनुभन्दा अगाडि दक्षिण अफ्रिकामा पनि समथिङ 640 को हाराहारीमा त्यहाँका ती बहुसङ्ख्यक निग्रोहरूलाई, त्यहाँको कालाहरूलाई सानो सानो टुक्रामा विभक्त गरिएको थियो है। त्यही भएर बाहिरबाट आएका एकमुठी गोराहरूले चाहिँ त्यो बहुसङ्ख्यक 85% त्यहाँका कालाहरूलाई सानो सानो टुक्रा टुक्रा पारेर उनीहरूले थोरै मान्छेले त्यहाँ शासक बनेको इतिहास थियो होइन। पछि जब नेल्सन मण्डेलाको आगमन भयो, उदय भयो, त्यसपछि उहाँले आफ्नो मान्छेहरूको समाजहरूको भोगाईलाई उहाँले सानैदेखि उहाँले निहाल्दै आउनुभयो कि त्यहाँ उहाँको मान्छेहरूमाथि भइरहेको अन्याय, अत्याचार, शोषण, दमनको कुराहरूलाई उहाँले उहाँको मनमा त्यसले बिजायो, छुयो। त्यसपछि जब उहाँ जवान हुँदै जानुभयो, त्यसपछि उहाँले चाहिँ म्याट्रिक पास गर्नुभयो, त्यसपछि उहाँले चाहिँ लयरको विषय लिएर पढ्नुभयो र उहाँ वकिल हुनुभयो। वकिल भएर उहाँले वकिल गर्दै आफ्नो मान्छेहरूको मुक्तिको लागि आवाज उठाउनुभयो है। त सुरु सुरुमा आज हामी जसरी यहाँ भेला भयो नि, थोरै मान्छे, अघि नै साथीले भन्यो नि, सङ्खुवासभा जिल्ला भनेको के हो? 90% चाहिँ मूलवासी मङ्गोलहरूको जनघनत्व भएको जिल्ला होइन, 10% मात्रै यहाँ आर्यहरू, तर पनि आज हाम्रो उपस्थित थोरै छ। त्यो समयमा नेल्सन मण्डेलाले पनि उसको त्यो दक्षिण अफ्रिकामा उसको मानिसहरूलाई मुक्ति दिलाउनुको निम्ति, स्वतन्त्रता दिलाउनुको निम्ति, त्यो दासताबाट उनीहरूलाई मुक्त दिलाउनुको निम्ति उहाँले पनि यस्तै सङ्घर्ष गर्नुभएको थियो है। सङ्घर्ष गर्दा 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 पनि कहिले उहाँले पनि अहिले हामीलाई जति गाह्रो भइरहेछ नि, गोपाल गुरुङले 40 वर्ष उहाँले सङ्घर्ष गर्नुभयो हाम्रो मान्छेलाई जुटाउनुको निम्ति, मङ्गोल राष्ट्रवादमा उहाँलाई एकबद्ध बनाउनुको निम्ति उहाँले दुःख गर्नुभयो। हाम्रो मान्छेले कुरा बुझ्न गाह्रो छ है। निधाएको मान्छेलाई जगाउन भने त्यो सजिलो हुन्छ अरे, तर निधाएको जस्तो बहाना गर्नलाई चाहिँ जति हल्लाए पनि त्यो उठ्दैन, किन उसले त बहाना गरेको नि। हाम्रो मान्छेहरू त्यस्तै बहानाबाजी गरेर ऊमाथि भइरहेको शोषण, दमन, अन्याय त ऊ सहन तयार छ, तर ऊ जाग्न चाहँदैन होइन। त गोपाल गुरुङले पनि 1972 देखि हाम्रो मान्छेहरूलाई ए जाग, ए जाग, तिमीमाथि यो अन्याय, यो अत्याचार भइरहेछ, तिम्रो भूमि लुटेको छ, तिम्रो अस्तित्व लुटेको भनेर भनिरहँदा पनि हाम्रो मान्छेलाई जाग्न गाह्रो। नेल्सन मण्डेलाले त्यसपछि आएर के भन्नुभयो भने त्यतिखेर पनि त्यहाँ हाम्रो दक्षिण अफ्रिकी जनताहरू कोही खोसा, काला त कालै हो नि त्यो नि, सबै निग्रो नै हो नि त, कोही खोसा भनेर बेग्लै, कोही अर्को चाहिँ के अरे बर्गो भन्ने अर्को एउटा छ, अर्को फेरि चाहिँ बेग्लै बेग्लै, एउटै कालाहरू बेग्लै टुक्रा टुक्रा र त्यो खोसा अर्को बर्गोसँग नमिल्ने, बर्गोसँग नमिल्ने, त्यस्तो बनाइदिएको कि त्यस्तो विभाजन गरेर विभक्त गराइदिएर एक नै हुन नदिने त्यहाँको गोराहरूको षड्यन्त्र थियो। नेल्सन मण्डेलाले के भन्नुभयो भने तिमीहरू जबसम्म अफ्रिकी भएर यो माटोमा लड्दैनौ तबसम्म तिमीहरूको मुक्ति सम्भव छैन। किन तिमी आफूलाई खोसा भन्छौ? तिमी किन तिम्रो अर्कोलाई वर्गो भन्छौ? तिमीले अर्कोलाई किन अर्को भन्छौ? तिम्रो रङ र तिम्रो माटोको रङ हेर त एउटै होइन र? तिमी फलाना फलाना भन्दा पहिला तिमी के हौ? तिमी अफ्रिकी हौ। त्यसले गर्दा सारा अफ्रिकीहरूको मुक्तिको निम्ति सारा पहिला अफ्रिकी भएर लड, त्यसपछि जित हाम्रो निश्चित छ। त्यसपछि हाम्रो अन्य समुदायको चाहिँ त्यो भित्रको समुदायको आफ्नो आफ्नो भाषा, संस्कार, संस्कृति त्यो त छँदैछ नि। भनेपछि उहाँले त्यो खालको जब भाषणमा आवाज दिएपछि अफ्रिकीहरू हो त, हामी खोसाभन्दा पहिला, वर्गोभन्दा पहिला हामी अफ्रिकी हो नि त। त्यसपछि त्यो जनताहरूले बुझेपछि पछि एउटा त्यो एउटा आन्दोलन सुरु भयो त्यहाँ होइन, धेरै आन्दोलन सुरु भए। नेल्सन मण्डेला धेरैचोटि जेल लग्यो, धेरैचोटि थुनियो, उहाँको बुढीहरूले छोडेर गए, दुईटा बुढीले त छोडेर गए। जब 1992 उहाँ रिलिज हुनुभयो जेलबाट, 27 वर्षको जेलपछि उहाँले 79 वर्षको उमेरमा फेरि एउटा बिहा गर्नुभयो एउटा साथीको लागि। उहाँलाई त्यस्ता त्यस्ता परिस्थितिहरू सिर्जना भएको थियो। त्यस्तै मैले के भन्न खोजेको भने हामी यहाँनिर नेपालमा पनि, यो मङ्गोल भूमिमा पनि कोही मगर भएर होइन, कोही गुरुङ भएर होइन, कोही तामाङ भएर होइन, कोही राई भएर होइन, कोही कोचे मेचे भएर होइन, शेर्पा नेवार भएर होइन, हामी मङ्गोल भएर लडौँ त हाम्रो जित नजिकै छ। त्यसले गर्दा हामी मङ्गोल भएर लड्नुपर्छ, हाम्रो समुदायगत भन्दा हामी माथि उठ्नुपर्छ। अब हामी मङ्गोल हौँ, म राई होइन, म मङ्गोल हो। राई त मेरो पद त हो नि, त्यो त मलाई राम्रै थाहा छ, त्यो त हिजोको कुरा हो होइन। लिम्बू पनि पद त हो नि, छेत्री पनि त पद त हो नि होइन। खसीहरूलाई त्यो छेत्री भन्ने पद दिएको, साथीहरूलाई अहिले बुझ्दैछ उनीहरूले पनि होइन, विभिन्नलाई त पद दिएको त। तर हामी त हौँ त के हो, मङ्गोल हौ नि। तर अब हामीले ती त्यस्ता ब्राह्मणवादले बनाइदिएका हाम्रा विभिन्न कुरालाई छोडेर मङ्गोल भएर एकजुट भएर लड्यौँ भने हाम्रो सङ्गठनको लक्ष्य छ 2 वर्षमा हामीले जनआन्दोलन निर्माण गर्छौँ, 5 वर्षमा हामीले सत्तालाई धक्का दिन्छौँ, 10 वर्षभन्दा अगाडि हामीले हाम्रो मङ्गोल राष्ट्र स्थापित गर्छौँ भन्ने हाम्रो लक्ष्य छ। यसमा तपाईँ हामीले सबैले सबै तहबाट साथ र सहयोग गर्नुपर्छ। अब चुनाव नजिकै आउँदैछ, तपाईँले हेर्दै हुनुहुन्छ, कुनै तामाङले बाहुनलाई भोट दियो भने त्यो तामाङ होइन, त्यो बाहुनै हो। कुनै राईले त्यो बाहुनलाई भोट दियो भने त्यो राई होइन, त्यो बाहुनै हो। कुनै शेर्पाले त्यो बाहुनलाई भोट दियो भने त्यो शेर्पा होइन, त्यो बाहुनै हो है। आफ्नो अधिकार जब बाहुनलाई दिन्छ भने त्यो बाहुनै हो नि, होइन र? जब हामी समस्त मङ्गोलहरूले आफ्नो अधिकार चाहिँ बाहुनलाई सुम्पेपछि मैले राई भन्नु सुहाउँछ, अनि फेरि मैले अधिकार पाइनँ भने फेरि मलाई कराउनु सुहाउँछ? त्यो गल्ती कसको? हाम्रै हो। त्यसले गर्दा अब तपाईँ हामी आफैले विगतदेखि वर्तमानसम्म हामीले भोगिल्याएको हाम्रो भोगाईको समीक्षा गर्दै, हामीले गरिल्याएको जान अन्जानमा गरेका गल्तीहरूको समीक्षा गर्दै भोलिको दिनलाई सुध्रिएर हामी अगाडि बढ्नुपर्छ। अब हामीले छातीमा हात राखेर भावी सन्तति हाँस्दै गरेको, खेल्दै गरेको, अधिकार सम्पन्न भएर यो माटोमा शासक बन्दै गरेको त्यो परिकल्पना गरेर भोट बाहुनलाई दिनु हुँदैन, कुनै पनि बाहुनको पार्टीलाई दिनु हुँदैन। हुनसक्छ त्यहाँ हाम्रै मान्छे पठाउँछ होइन। अघि नै पनि हामीले 3 नम्बर प्रदेशमा कुरा गर्दै थियौँ, विभिन्न गौँडामा गौँडा ढोका त हाम्रै मान्छे राखेको छ होइन। विभिन्न तह र तब्कामा सानो सानो ठाउँमा के गरेछ, हाम्रै मान्छे राखिदिएको छ भोट बटुल्नलाई होइन। अनि हामी चाहिँ के गर्छौँ, हाम्रो जनताहरूको बुझ्ने जुन चेतनाको स्तर पनि त्यही नै छ। भर्खर त मङ्गोल भन्दैछौँ हामीले त भर्खर मङ्गोल भन्छौँ, झन् त्यो ग्रास लेभलका त्यो हाम्रो जनताहरूको बुझाइ पनि त्यही छ। त्यसले गर्दा त्यो सोझो हाम्रो जनताहरूको मत बटुल्नको निम्ति गौँडा गौँडामा क्या हाम्रो मान्छे राखिदिएको छ। राईको बाहुल्य भएको ठाउँमा राई, तामाङको बाहुल्य भएको ठाउँमा तामाङ, गुरुङको बाहुल्यता भएको ठाउँमा गुरुङ, मगरको बाहुल्यता मगर। अनि त्यो सबैले त्यो मगरको गुरुङको राईको अनुहार दिएर भोट दिन्छ। अनि उनीहरूले त्यो भोट बटुलेर कहाँ लान्छ? लगेर बाहुनको खुट्टामा पाउदानमा, जदौ हजुर अब मलाई एउटा पद दिनु पर्यो। हामी समस्त मूलवासी मङ्गोलको भोट लगेर उसले बाहुनलाई दिएपछि बाहुन शक्ति सम्पन्न भयो, दारू पनि उसको हातमा भयो, ताला चाबी उसको हातमा हुने भयो होइन। त्यसपछि त्यो भोट बटुलेले उनलाई एउटा सानो हनुमन्तेको एउटा पद दिन्छ। त्यो फेरि त्यसैमा मक्ख पर्छ, मैले के गर्दैछु भने उसलाई थाहा हुँदैन क्या। मैले कत्रो अपराध गर्दैछु, मैले कत्रो गद्दारी काम गर्दैछु, मैले आफ्नो माटोमाथि, आफ्नो इतिहास र संस्कार संस्कृतिमाथि, मेरो मङ्गोल भावी सन्ततिमाथि मैले कत्रो गद्दार गर्दैछु भन्ने कुरो त्यति सोध्ने उसको दिमाग छैन। ऊ त बाहुनले फालिदिएको सानो हड्डीमा मक्ख परेपछि आउँछ। अझ उल्टो पछि त्यो हामीसँगै जुत्छ नि। अघि नै कुरा चर्चा चलिरहेको थियो होइन, त्यो सबै बाहुनले लगेर राखिदिएका मान्छे हो, तिनीहरूबाट हामीले केही आशा गर्नु पर्दैन है। त्यसले गर्दाखेरि 1 नम्बर प्रदेशको नाम आशा राख्न सकिया छैन। शेरधन राईले सकेन, अब यो राजेन्द्र राई छ नि, यसले पनि सक्दैन। किन सक्दैन भन्दाखेरि त्यो भनेपछि के हुन्छ भने नि, जस्तो मैले कुनै नोकर यहाँ लिएर राखेँ होइन, कोही मान्छे आएर सोध्यो भने को नयाँ मेरो घरमा कोही मान्छे आएर सोध्यो उहाँ चाहिँ को हो भने त ए मैले राखेको मेरो कामदार हो भनेर मैले भन्छु नि त होइन। भनेपछि के हुन्छ, त्यो कामदार मैले राखेँ भने झिकेर फाल्यो मेरै कुरा हो होइन। अनि त्यो कामदारलाई मैले जे भने त्यही मान्नु पर्यो। त्यस्तै राखिएको त्यो नोकर चाकर हुन् तिनीहरू, तिनीहरूबाट हामीले ठुलो आशा गर्नु कुनै औचित्य हुँदैन। त्यसले गर्दा म तपाईँलाई के भन्छु भने यी सबै समग्रमा हाम्रा परिस्थितिहरूलाई बुझेर अब आगामी दिनहरूलाई तपाईँ हामीले 21औँ शताब्दीको युग अनुसारको सोच विचार अनुसारले हामीले कदम चाल्यौँ भने बल्ल आउने भावी सन्ततिले तपाईँ हामीलाई स्याबास दिन्छन् होला, सम्झिन्छन् होला। नभएदेखि यति काम पनि गरिएन भने भोलि हाम्रो भावी सन्ततिहरू यो देशबाट साँच्चीकै आदिवासी र जनजाति बनाएर यो देशबाट लखेटिएर जाँदाखेरि हामीलाई त्यतिखेर रुँदै आँसु बगाउँदै हामीलाई धिक्कार्दै थुक्दै निस्किनेछ। त्यस कारणले यो कुरालाई हामीले एकदमै हृदयगमन गर्दै भित्र अन्तरात्मादेखि हाम्रो मनलाई आत्मालाई साँची राखेर जति विगतमा गलत कदम चालियो अब भोलिको दिनमा गलत कदम चाल्नु हुँदैन भन्ने हामीले कमिटमेन्ट गर्नु पर्यो है। हामीले यो चाहिँ एकदमै प्रतिबद्धता जाहेर गर्नु पर्यो। त्यसले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने आज जुन यो सङ्खुवा सभामा एउटा गोपाल गुरुङको दर्शनले मौलाउने होइन एउटा अवसर पाएको छ, साँच्चीकै आज यो झाँगिएर यो चाहिँ सङ्खुवासभा जिल्ला चाहिँ मङ्गोलमय बनोस्, साथै यसको ताप र यसको रापले चाहिँ अन्य जिल्ला पनि मङ्गोलमय बन्नमा सफल होस् र जतिजनाले जुन जुन चाहिँ एउटा जिम्मेवारी पाउनुभएको छ त्यसलाई एकदमै सङ्गठनको नीति विधि विधानभित्र रहेर निष्ठाका साथ इमान्दार साथ तपाईँहरू अगाडि बढ्नुहोस् र आगामी दिनमा तपाईँहरू किन जिल्ला अध्यक्ष मात्रै भोलि गएर तपाईँहरू सङ्घीय सभाको प्रमुख बन्नुहोस्, राष्ट्र प्रमुख बन्नुहोस्। गोपाल गुरुङको चाहना, उहाँको सपना त्यही नै हो। त्यसले गर्दा यहाँहरूलाई मेरो धेरै धेरै शुभकामना। तपाईँहरूको 5 वर्ष कार्यकाल सफल होस्, उन्नति होस्, प्रगति होस्, मङ्गोलले फल्ने र मौलाउने मौका पाओस्। यति भन्दै मेरो आजको यो चाहिँ निर्वाचन जुन मण्डलको मलाई अध्यक्ष दिएको थियो, मेरो लगभग मेरो निर्वाचन मण्डलको कामहरू समाप्त भएका छन्। यहाँहरूलाई यो निर्वाचन मण्डली विघटन गर्दै मेरो आफ्नो दुई शब्द टुक्न चाहन्छु। जय मङ्गोल, जय मूलवासी।